नमस्कार। आज विक्रमसम्म 2073 साल फागुन 13 गते महाशिवरात्रिको दिन। यतिखेर हामी पशुपति मन्दिरको परिसरमा छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। हामी यतिखेर यो पशुपतिको परिसरमा बसेर आजको महाशिवरात्रि विशेष दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। आज महाशिवरात्रिको दिन बिहानै करिब 2-3 बजेबाट दर्शनार्थीहरूको यहाँनिर भिड लागेको छ। लाइनमा हुनुहुन्छ दर्शनार्थीहरू। तपाईँले देखिरहनु भएको छ यहाँनिर लाइन लाग्ने दर्शनार्थीहरू धेरै हुनुहुन्छ। त्यसै गरी यहाँनिर भारतबाट आउनुभएका बाबाहरू पनि धेरै हुनुहुन्छ। पहेँलो पहिरनमा तपाईँ भिरेका दर्शनार्थीहरू पनि टन्नै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यतिखेर हामी तपाईँलाई यहाँको पशुपति मन्दिरको यो परिसरको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यहाँका दर्शनार्थीहरूसँग पनि हामी केही बेरमा कुराकानीहरू गर्नेछौँ। यहाँको बारेमा जानकारी दिनुपर्दाखेरि हामी यहाँको बारेमा जानकारी दिइरहँदाखेरि सुरक्षाको कुराकानी गरिरहँदाखेरि यहाँनिर नेपाल प्रहरीका 4000 नेपाल प्रहरी, त्यसै गरी 2500 सशस्त्र प्रहरी भिडिरहनु भएको छ, लागिरहनु भएको छ यहाँको सुरक्षाका लागि भने दर्शनार्थीहरू बिहान करिब 2-3 बजेबाट नै लाइनमा खटिएको जानकारी पाएका छौँ। करिब 2 दिन अगाडिबाट नै भारतबाट बाबाहरूको आगमन भएको र नागा बाबा लगायतका अन्य बाबाहरूको आगमन भएको हामीलाई बुझ्नमा आएको छ। हामी यतिखेर मन्दिरको मुख्य गेट अगाडि बसेर बोलिरहेका छौँ। अब यहाँ आएका दर्शनार्थीहरू, दर्शन गरेर फर्किएका दर्शनार्थी, त्यसै गरी लाइनमा बसेका दर्शनार्थीहरूसँग हामी कुराकानी गर्नेछौँ। दाइ, तपाईँ के गर्नुभयो? पूजा गरेर आउनुभयो?
होइन, म 2 बजेदेखि लाइनमा बसेको हो।
तपाईँको नाम चाहिँ?
मेरो शङ्कर राउत हो।
कहाँबाट आउनुभयो?
म उदयपुर गाईघाटबाट।
डाइरेक्ट उहीँबाट अहिले काठमाडौँ आउँदै हुनुहुन्छ?
होइन हजुर, यता जागिर यतै छ अहिले।
यहाँ चाहिँ
यतिखेर जागिर मेरो यहाँ उसमा एकान्त कुना छ।
2 बजेदेखि लाइन बस्नु भएको थियो, कति बजे पाउनुभयो?
2 बजेदेखि लाइनमा थियो, चाबलदेखि यहाँ आयो, भर्खर आयो, अहिले 10 बज्यो, दर्शन गर्न पाएँ। यसमा मेरो शुभकामना, राम्रो भक्तजन राम्रो छु, मलाई यति सन्तोक भयो मेरो। त्यो
भित्र कतिको सुविधा पाउनुभयो? 2 बजेदेखि बल्ल पाउनु भएको छ लाइन लाउनु।
सुविस्ता पाउन भन्दाखेरि ल्याएको प्रसाद चढाउनु नपाएर यो लाइनबाट घुमेको मान्छे फेरि यताबाट गएर यहाँबाट जबरजस्ती घुसेर गएर मैले त्यो प्रसाद चढाएर आएको हो।
हजुर,
र अनि त्यही भएकाले डबल मैले 2 खेप दर्शन गरेँ।
त्यसो गर्नुभयो।
त्यसमा मेरो खुसी छ यसमा पनि। हजुर,
शिवरात्रिलाई कसरी लिनुहुन्छ?
शिवरात्रिलाई कसरी नै आफ्नो भक्तजनले अब भक्ति गर्ने हो, त्यसलाई अब राम्ररी पुज्ने हो, ढोग्ने हो, आफ्नो सम्झना राख्ने हो, राम्रो होस्, सुविस्ता होस् भन्ने हो, त्यही हो हजुर। भयो, हस्, धन्यवाद, thank you.
हुन्छ, हस्, धन्यवाद। दर्शकमा यतिखेर हामी पशुपति मन्दिरको यो परिसरमा छौँ। यहाँ आउनुभएका भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। कोही लाइन लागिरहनु भएको छ, कोही 2 बजेदेखि लाइन लगाएर 10 बजे बल्ल दर्शन गर्न पाइयो भनिरहनु भएको छ। यसै गरी यहाँ आउनुभएका दर्शनार्थी र फर्किनुभएका दर्शनार्थीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसैबिच एकजना बुवा यहाँ हुनुहुन्छ। धेरै ठाउँमा देख्छौँ हामी उहाँ बुवालाई, योभन्दा अगाडि पनि केही कुराकानीहरू गरिसकेका थियौँ। बुवा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
बुवाको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मण सिंह खड्का हो। मैले उपमा नाम राखेको छु, नेपालको खलासी भन्ने नाम राखेको छु।
हजुर,
अब यो आज यो लुगामा लेखेको पनि सम्पूर्ण विश्वबाट आउनुभएका श्रद्धालु भक्तजनहरूप्रति welcome, अब स्वागतम अब भनेर लेखेको छु।
बुवालाई प्रायः जसो यसरी कपडाहरूमा लेखेर लाएर भगवान्को चित्रहरू लाएर हिँड्नुहुन्छ। आज शिव पार्वतीको लाउनु भएको छ। शिवरात्रिलाई कसरी लिनुहुन्छ?
अब शिव पार्वती भन्नुपर्दा अब उहाँहरू दुवैको वर्णन गर्दाखेरि अब मैले चाहिँ सक्दिनँ,
हजुर,
कोही कसैले वर्णन गर्न सक्नुहुन्छ होला, त्यो बेग्लै कुरा। मैले त हजारचोटि वर्णन गरे पनि शिव पार्वतीको वर्णन गर्न म सक्दिनँ।
जस्तो यो शिवरात्रिको कुराकानी गरिरहँदाखेरि मान्छेहरू धेरै भाङहरू खाने, अलि लट्ठ पर्ने हुन्छन्, त्यसलाई कसरी भन्नुहुन्छ? कतिको खाना हुन्छ हुँदैन, तपाईँको विचारमा के छ?
होइन, जुन बहादुरले पचाउन सक्छ त्यसलाई हुन्छ, जसले पचाउन सक्दैन दुध र भात पनि छेर्छ भने जस्तै पचाउन सक्नेले खाने हो। यो पचाएर आफ्नो लतमा त्यो प्लेन चलाउने मान्छेहरू, अब ट्रक चलाउने मान्छेहरू, पान्जाहाज चलाउने मान्छेहरू, ड्राइभर जुन हुन्छन् नि, अरू अरू श्रीमान श्रीमती आफ्नो बिछौनामा आयस आराम गरेर शुक्ला भएको समय हुन्छ भने अब यो गाँजा खाने, रक्सी खाने भन्ने जुन छ नि, यो चाहिँ आफ्नो नसा पनि हो, मन बलाउने ठाउँ कुरो पनि हो। एउटा कुरा के रे भन्दाखेरि नागा जुन भनेर भनेको छ नि, नागा भने के हो? नागा त आफ्नो ठाउँमा बस्छ, उसलाई त्यहीँ आइपुग्छ। खानापिना लाउन सबै चिजको दाउरा पानीको बन्दोबस्त उही हुन्छ, त्यो हो नागा हो। अब पेट पाल्नलाई यसो दौडी दौडी आउने ती नागा होइनन्। अब मेरो यो रेडियो एउटा छ, यो रेडियो पनि नागा जोगीलाई चाहिन्छ अरे, त्यो नागालाई चाहिन्छ अरे। रेडियो चाहिने, यो चाहिने, त्यो चाहिने पनि नागा हुन्छ होइन। मैले भन्न खोजेँ, म उनीहरूभन्दा ठुलो बन्न खोजेँ होइन। म शिवरात्रिको कुरा गर्नुपर्दा भवानी शङ्करलाई आस्था राखेर पाल्नुभएका विश्वका मित्र धेरै मित्र राष्ट्रहरूबाट पाल्नुभएको सबैलाई स्वागत र मेरो शुभकामना पनि छ।
दर्शक यतिखेर हामी पशुपति मन्दिरको यो परिसरमा बसेर बोलिरहेका छौँ। एकजना यहाँ बाबा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम चाहिँ?
मेरो नाम जगदीश प्रसाद हो। हामी इन्डियाबाट आएको।
यहाँ कति बेला कहिले आउनु भएको थियो?
आफ्नो जीवनमा हामी धेरै तीर्थयात्रा गरिसकेका छौँ। अहिले कैलाश मानसरोवर पनि दर्शन गरिसकेका छौँ। मेरो एउटा सन्देश छ नेपालमा सबै मान्छेहरूलाई कि आफ्नो जीवनलाई धन्य गर्न छ भने मासु र दारू छाडेर त्यस्तो आफ्नोलाई शुद्ध गर्नुपर्छ। मान्छेलाई धेरै शुद्ध गरे भने भगवानको नजदिक जान सक्छ। मान्छेको एउटा धर्म त्यही हो कि भगवान शिव रात्रिको शुभ उपलक्ष्यमा त्यही सबैलाई शुभ मङ्गल कामना गर्दछौँ कि सबै नेपाल आफ्नो धेरै सुन्दर बनोस्। जस्तो आफ्नो इन्डियाबाट आएको हामी इन्डियामा जस्तो एउटा सुन्दर देश हुनुहुन्छ, त्यस्तै नेपाल पनि हाम्रो एउटा देश राम्रो हो। त्यो हिन्दू राष्ट्र हो। त्यो हिन्दू राष्ट्रमा त्यही कुरा गर्ने हामी कि त्यसलाई हिन्दू राष्ट्र गर्नै पर्यो मात्रै आफ्नो नेपाल र इन्डिया त्यही दुइटै हिन्दू राष्ट्र हो, अरू कुनै पनि छैन। त्यो त हामी एउटा नेपालको सन्देश पनि भन्ने हुन्छौँ कि यो यसलाई त सबै हिन्दूजनालाई त्यही गर्ने हो कि यो हिन्दू राष्ट्र बनाउनै पर्यो। हिन्दू राष्ट्र एउटा सर्वमाथि धर्म सम्पन्न राज्य हो। धन्यवाद।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शक यतिखेर यहाँ भर्खर पूजा गरेर आउनु भएको, दर्शन गरेर आउनुभएको दिदीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
महादेवी नेउपाने, माकलबारी, मैया देवी महादेवी भन्छु।
कहाँबाट आउनु भएको थियो? अनि लाइन बस्नु भएको थियो बिहानदेखि? कति बजे बस्नु भएको थियो?
म 8 बजीदेखि बसेको, 10 बजी दर्शन गरेँ।
हजुर, 2 घन्टामै पाउनुभयो?
2 घन्टामै गरेको थियो।
गत वर्ष पनि आउने गर्नुभएको थियो यहाँ?
गत वर्षको 9.5 घन्टा लाइन लागेको थिएँ गत वर्षको चाहिँ, अब अहिले चाहिँ 2 घन्टैमा दर्शन पाएँ।
पहिला वर्ष र अहिले? हजुर हजुर, भनेपछि अहिले सुविधा धेरै छ, राम्रो छ।
एकदम राम्रो। हामीहरूले लाइनमा केही बस्नै नपर्ने, खुरुखुरु उहाँदेखि हिँडेर आएपछि गौरीघाटदेखि हिँडेर आउँदा नि लाग्छ समय अलिकति। अब त्यहाँदेखि सुरु सुरु आएर ठ्याक्कै दर्शन गरेको 10 बजी।
भित्र कतिको सुविधा छ? भित्र मन्दिर कतिमा कहाँसम्म पुग्न पाइन्छ?
होइन, मन्दिरमा भगवान्को दर्शन गर्न आरामले पाइन्छ, यताउता पनि दर्शन गर्न पाइन्छ।
हस्, धन्यवाद। यतापट्टि दिदीको नाम?
मेरो पूजा भट्ट, म नेपालगञ्ज हो घर त होइन।
कहाँबाट आउनु भएको थियो? हजुर, नेपाल।
अनि यहाँ माछा पोखरीबाट
यहाँबाट चाहिँ माछा पोखरीबाट। लाइन चाहिँ लगाउनु भयो कति बजेदेखि लाउनु?
लाइन चाहिँ लागेको 2 घन्टामै हामी यहाँ पुग्यौँ।
2 घन्टामै पुग्नु।
हजुर
महाशिवरात्रि आज छ, धेरैजना लाइन लगाइरहनु भएको छ, कोही 2 बजेदेखि भर्खर पाएँ भन्नुभएको छ, तपाईँ पनि केही 2 घन्टामै पाउनुभयो। तपाईँले कसरी मनाउनुहुन्छ शिवरात्रि, कसरी लिनुहुन्छ शिवरात्रिलाई मनाउँदाखेरि कसरी मनाउनुहुन्छ आज?
हजुर। व्रत बस्ने, शिवजीको पूजा गर्ने। अब त्यस्तो अब भाङ धतुरो त हामी खाँदैनौँ होइन, चोखो चाहिने खाने हो, पूजा गर्ने हो। अब रातभरि जागराम पनि बस्नेले बस्छन्, अनि अब त्यस्तो हो, त्यही पूजाहरू गर्ने हो।
हस्, धन्यवाद।
रातभरि बस्नुपर्छ यहाँ, रातभरि यहाँ बस्ने, हरिभजन गर्ने, हरिकीर्तन गर्ने, शङ्कर भोले बाबाको।
हजुर,
अनि त्यही त हो नि रात्रि पूजा। हामी त रातभरि यहीँ बसेर भजन, यहीँ बस्छौँ राति भजन कीर्तन गर्ने।
आमाहरू यहीँ बस्नुहुन्छ, जम्मै भजन कीर्तन गर्नुहुन्छ।
अनि यही त हो नि।
यो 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 शिवरात्रिमा भाङ खाने धतुरा खाने भन्छन् नि आमा, यस्तो कतिको राम्रो नराम्रो के हो
खाएको होइन क्या त्यो खाएको होइन भनेका।
भनेको?
शङ्करजीले खानुहुन्छ, कण्ठा राखे विष त फालिदिनु भयो, खानुभयो, अन्तर्यामी हो क्या नि, अन्तर्यामी।
अहिले यो अलिक बढी खाने, बाटोमा बाटोमा सुत्ने हुन्छ नि, यो अलिक बढी खाइदिएका तिनीहरूलाई के भन्नुहुन्छ?
के भन्नु, तिनीहरू त त्यस्तै अपराधीहरू। त्यो शिवजीले भाङ कहिले खानुहुन्न, अन्तर्यामी सबैको थाहा छ उहाँलाई, यसले कसो गर्यो, यसले के गर्यो सबै थाहा छ। त्यो हो भक्ति भने, त्यो हो।
हस्, धन्यवाद। हस्, नमस्ते। यहाँ भर्खरै दर्शन गरेर आउनुभएको एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
रामशरण खड्का।
रामशरण। मन्दिरबाट भर्खरै निस्किनुभयो दर्शन गरेर, कति घन्टा लाइन लाउनुभयो, कति बजीदेखि लाउनु भएको थियो?
4 बजीदेखि लाइन लाग्यो।
4 बजीदेखि।
4 वसुन्धरा।
कहाँबाट आउनुभयो? वसुन्धराबाट आउनुभयो 4 बजीदेखि। हाम्रो यता पनि हेरेर भनिदिनु होला, 4 बजीदेखि लाइन लाउनु भएको थियो।
4 बजीदेखि, 4 बजीदेखि लागेको।
को को आउनु भएको थियो यहाँ?
भाइ आएको थियो, छोरा छोरी सबै आएको थियो, बुहारी।
बिहान 4 बजीदेखि आउनुभयो, अनि दर्शन गर्नु मन्दिरभित्र चाहिँ कति बजी ठ्याक्कै आउनुभयो, कति घन्टा लाग्नुभयो?
भर्खर निस्क्यो भन्दा नि हुन्छ, भर्खर निस्क्यो।
भर्खरै निस्किनु भयो है। यति लामो लाइन लाएर पाउनुभयो, भित्र कतिको सहज छ पूजा गर्नको लागि?
सहज पूजासुजा गर्न दिन्छ नि, यहाँबाट बाहिर त्यहाँ पुग्यो फुत्ता फालिदिन्छ, हुत्याइदिन्छ, निकालिदिन्छ, त्यति हो, केही पनि छैन त्यो।
गत वर्षकाहरूमा पनि आउनुहुन्थ्यो यहाँ?
म सब साल आउँछु यहाँ सबै।
सबै साल आउनुहुन्छ। यतिखेर मसँग एकजना बुवा हुनुहुन्छ, दर्शन गरेर आउनु भएको छ, वृद्ध हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। बुवाको नाम?
मेरो नाम टङ्कप्रसाद निरौला।
टङ्कप्रसाद निरौला। घर चाहिँ कताको?
घर मेरो विराटनगर हो।
यहाँ चाहिँ कहाँबाट आउनुभयो?
यहाँ चाहिँ ठिमीबाट, ठिमीमा पनि छ।
छिमेकीबाट। दर्शन गरेर फर्किन लाग्नु भएको हो? कति बजेदेखि लाइन लाउनु भयो अथवा तपाईँ लाइन लाउनु परेन?
तर मैले लाइन लागिनँ, म चाहिँ 7 बजे वहाँबाट हिँडेको।
हजुर,
अनि त्यहाँ आएपछि प्रहरीहरूले जानुहोस् भनेर भनिदियो।
तपाईँ ज्येष्ठ नागरिक भनेको कारणले मात्रै छुट पाउनुभयो।
म ज्येष्ठ नागरिकको आधारले मात्र पाएको हुँ।
ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई यहाँ राम्रै व्यवस्था छ।
राम्रो व्यवस्थै रहेछ,
वर्षेनी तपाईँले यसो शिवरात्रिमा यहाँ आउनु गर्नुहुन्छ?
आउने गरेका थियौँ हामी।
कसरी मनाउनुहुन्छ शिवरात्रिको एउटा विशेष शिवरात्रिमा कसरी कसरी लिनुहुन्छ?
शिवरात्रि भनेको भगवान्को एउटा चाहिँ ऊ नै हो यो है, यो संसारले मानिआएकै भगवान् हो शिवरात्रि भनेको।
हजुर हजुर
र शिवजी भनेका हाम्रा यो नेपालको त सबभन्दा महत्त्वपूर्ण नै हुन् शिवजी है।
हजुर,
त्यसमध्ये पनि यो शिवरात्रिको पर्व भनेको भगवान् यही शिवरात्रिकै दिन पहिले चाहिँ उत्थान हुनुभएको भन्ने कुरो भएको हुनाले त्यही अनुसारले यहाँ यसरी आइएको हामी।
वर्षै पछि आउनुहुन्छ यहाँ।
म आउँछु, म वर्षपछि मात्रै होइन, अरू बेला पनि म आइरहन्छु, यहाँ आइरहन्छु।
हस्, धन्यवाद। आइरहनुहुन्छ है। हस्, धन्यवाद। यतिखेर बुवा हुनुहुन्छ, पूजा गरेर आउनुभयो बुवा भर्खरै?
हजुर,
कहाँबाट आउनु भएको थियो?
म यही चाबेल हो, मेरो घर चाबेल पनि छ, धुम्बारे पनि छ।
धुम्मराई पनि छ। यहाँ लाइन लाउनु भयो कि लाइन लाउनु भएन कि के छ?
म पहिला यहाँ चौकी हुँदा यहाँ चौकीको चाहिँ इन्चार्ज म सब इन्सपेक्टर हुँ।
हजुर, ए हजुर
त्यसकारण म सधैँभर चाहिँ म आजसम्म मेरो उमेर 70 वर्ष भयो, तर बच्चादेखि नै आजको दिनसम्म चाहिँ म टुट्या छैन।
हजुर, ए भनेपछि आइरहनुहुन्छ। अनि यहाँभित्र कतिको सुविधाहरू छ अपाङ्गलाई, वृद्धहरूलाई?
मैले यति ड्युटीमा हेर्दाखेरि चाहिँ अहिलेको वर्षको जस्तो राम्रो ड्युटी गरे चाहिँ मैले कहिले पनि देखिनँ।
राम्रो छ है।
धेरै राम्रो छ। वृद्ध अवस्थाको वृद्धहरूलाई पनि सुविधा गरेर भोलिन्टियरहरूले, प्रहरी प्रशासन सम्पूर्ण लागेर चाहिँ सम्पूर्णलाई चाहिँ भगवान्को थानमा दर्शन गराएर हेलमेल गराएर गरेको देखेँ मैले, एकदमै राम्रो।
हजुर, एकदम राम्रो रहेछ। हस्, धन्यवाद बुवा।
म एउटा पशुपतिनाथको चाहिँ एउटा भजन गाउँछु।
ओके, हुन्छ बुवा, हुन्छ।
कैलाशमा शिवाजी छान छान त, भक्ति गरे मिल्छ भक्ता गरिएर त। कैलाशमा शिवाजी छान छान त, भक्ति गरे मिल्छ भक्ता गरिएर त। पशुपतिनाथ की जय प्रभु।
यतिखेर एकजना दिदी हुनुहुन्छ, पूजा गरेर आउनुभयो कि जाँदै हुनुहुन्छ?
पूजा गरेर आएँ।
पूजा गरेर फर्किनु भयो। के छ, लाइन लाउनु भएको थियो, कहाँबाट आउनु भएको थियो?
लाइन त गौरीघाटदेखि।
गौरीघाटदेखि। कति घन्टा लाइन बस्नु पर्यो दिदी?
एकदमै सजिलो भयो आजको दर्शन, एकदमै राम्रो छ आजको व्यवस्था त।
आज यहाँको व्यवस्था राम्रो छ? तपाईँ बस्दाखेरि कति घन्टा जति अथवा कति बस्नुभयो होला?
एक घन्टामा आइपुग्यो दर्शन गरेर, एक घन्टामा लाइनमा भयो।
ए, एक घन्टामै आइपुग्नु भयो है। बिहान कति बजी आउनु भएको थियो?
बिहान हामी 6 बजे।
6 बजी आउनुभयो, एक घन्टामै पाउनुभयो। सहज छ अहिले।
एकदमै सहज छ, एकदमै राम्रो छ। यस्तो व्यवस्थित त सधैँ भइरह्यो हुन्थ्यो।
महाशिवरात्रिको विशेषमा छौँ। यहाँनिर आउनुभएका दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ वृद्ध, बालबालिका, युवा सबैजना आउनु भएको छ। यसै गरी एकजना यहाँ युवासँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम बिन्ता ढुङ्गाना हो।
यहाँ चाहिँ कहाँबाट आउनुभयो?
म झापाबाट हो, यहाँ चाहिँ बौद्धमा हो बसाइ।
बौद्धबाट।
हजुर।
के छ, लाइन लाग्नु भयो?
लाइन बसेरै दर्शन गर्यो। कति बजे? 8:30 बजेको थियो होला।
8:30देखि लाइन लाउनुभयो, चाँडै पाउनुभयो तपाईँले लाइन।
ए जो सजिलै पाइयो, त्यस्तो बोर भएन लाइनमा।
महाशिवरात्रिमा कसरी मनाउनुहुन्छ? अब गएर घर गइसकेपछिको के हुन्छ?
घर गएपछि त खोइ के हुन्छ, अब दर्शन गरेर व्रत बसेको छ, त्यही हो। अब घर गएपछि फलार खाने, त्यही हो।
व्रत बस्ने? तपाईँले गत वर्ष पनि यहाँ आउने गर्नुहुन्थ्यो?
होइन, मेरो यसपालि फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभएको थियो।
हजुर।
फर्स्ट टाइम आउनु भएको छ पशुपति मन्दिरमा। यहाँ अलिक व्यवस्थाहरू कस्तो देख्नुभयो पूजा गर्नको लागि?
मलाई त सबै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर। यताको ढोकाबाट गएको थिएन यसपालि, जस सुरुदान।
योभन्दा अगाडि अरू बेला पनि आउनुभएको थियो पशुपति त?
आइरहेको थिएँ, धेरैपल्ट भइसक्यो।
त्यो बेलामा आउनु र आजको चहल पहल देख्दाखेरि कस्तो लाग्यो?
अब चहल पहल भए त रमाइलो भइहाल्यो, तर पनि धेरै मान्छे भइकन पनि व्यवस्थित लाग्यो।
अब महाशिवरात्रिमा त यो भाङ खान्छन्, धतुरा खान्छन् भन्छन् नि, तपाईँले चाख्नुहुन्छ कि के छ?
अहिलेसम्म चाहिँ खाएको छैन, अब चाहिँ के हुन्छ थाहा छैन, यसपालि पनि खाइँदैन खाना त।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.
एकजना बुवा हुनुहुन्छ यहाँनिर, बुवाको नाम?
अङ्कल भन्नु न।
म बुवा अङ्कल सबै भने। तपाईँको नाम?
मेरो वासुदेव कार्की।
कहाँबाट आउनु भएको थियो?
म वासुदेव कार्की हो। मेरो घर बालाजु फुटुङ तारकेश्वर नगरपालिका 16 हो।
यहाँ पूजा गरिसक्नुभयो?
मैले दर्शन गरेँ हजुर। 1.5 घन्टाको लाइन बसेर भर्खर दर्शन गरेर म बाहिर निस्किँदैछु।
हजुर। ए भनेपछि यहाँ कस्तो देख्नुभयो भित्रको यहाँको सुविधाहरू अहिले?
होइन, माहौल एकदम राम्रो छ। किनभने मैले आजभन्दा पोहोर परार झन् परार मैले बुझ्दाखेरि यहाँ यति गाह्रो हुन्थ्यो, यति दर्शन गर्न दिनै बित्थ्यो कि भने आज यसपालि मैले 1.5 घन्टाको प्लेटमा मैले पशुपतिनाथको दर्शन गरेर बाहिर फर्केँ।
हजुर,
तर सुविधा मलाई एकदमै राम्रो लाग्यो यो पटकको हजुरको।
एकदम राम्रो छ। हस्, धेरै धेरै धन्यवाद सर।
Thank you हजुर, thank you, thank you तपाईँको टिमलाई पनि।
हस्, thank you. एकजना आमा हुनुहुन्छ यहाँनिर दर्शन गरेर आउनुभएको हो।
हजुर हो, मेरो घर यहीँ हो, पिङ्गला स्थान।
हजुर, कति बजीदेखि लाइन लाउनु भएको थियो?
म आज 5 बजेदेखि लाइन लागेँ होइन, अनि अत्यन्त हर्षित छु, खुसी छु होइन।
हजुर,
यति राम्ररी दर्शन भयो, लाइनमा पनि कुनै यस्तो बाहिरको मान्छेहरू पसेनन् होइन, डिसिप्लिन देखियो। अब पशुपति विकास कोषलाई त धन्यवाद दिनै पर्छ।
अरू वर्षहरूमा गएका वर्षहरूमा पनि आउनुहुन्थ्यो?
अरू वर्षहरूमा पनि प्राय मेरो अलिक घुँडा दुख्ने बानी बिमार भएकोले दर्शन गर्न सकिँदैन कि भनेर सधैँ बाहिर बाहिर आएर गजुरको मात्रै दर्शन गर्थेँ भने आज चाहिँ अत्यन्तै हर्षित म जलसल चढाउन पाएँ त्यहाँनिर होइन भगवान्लाई, अनि बडो खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
मेरो नाम चाहिँ गोमादेवी दाहाल पोखरेल, यही पिङ्गला स्थान निवासी हो।
हजुर, यहीँबाट आउनुभएको।
हजुर हो, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यतिखेर हामी यहाँनिर लाइनमा बस्नुभएका दिदीहरूसँग हामी देखिरहेका छौँ। बिहान धेरै बिहानैदेखि नै लाइन बस्नुभएका यहाँ धेरै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। आमा, कति बजीदेखि लाइन बस्नु भएको थियो?
हामी 6 बजे।
6 बजीदेखि। अब पालो आउन आउनु थालेको छ। कहाँबाट आउनु भएको थियो?
वसुन्धरा।
6 बजीदेखि आउनुभएको थियो। गत वर्ष पनि आउनु गर्नुहुन्थ्यो?
अब लगातार गरेको छु 14।
हस् हस्, धन्यवाद। यसै गरी अर्कोमा आउनुहुन्छ। तपाईँ कतिदेखि लाइन बस्नु भएको?
हामी 5 बजीदेखि बसेका चावलहरू।
5 बजीदेखि चाबेलबाट बस्नुभएको, अहिले पालो आउँदैछ।
हजुर,
गत वर्ष पनि पशुपतिमा आउनुहुन्थ्यो?
पहिले पनि आउने हो। हजुर।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर लाइनमा बसेको कुराकानी हामीले जोडिरहँदाखेरि 4 बजे 5 बजेदेखि कोही 6 बजेदेखि लाइन बस्नुभएका दर्शनार्थीहरूको जानकारी आएको छ। कसैले 2 बजेदेखि लाइन बसेर 10 बजे भन्नुभएको छ भने अहिलेको कुराकानी गर्दा पशुपति क्षेत्र गत वर्षभन्दा अहिलेको यो सुविधा धेरै राम्रो छ भन्ने जानकारी आएको छ। आमा यहीँ बस्नुहुन्छ हजुर?
म यहीँ बस्छु, म चुबालमा बस्छु।
आज महाशिवरात्रि छ, कतिको यहाँ दर्शन गर्न आउने मान्छेहरू कतिको हुनुहुन्छ, कति दर्शन गर्नुहुन्छ?
अब जो जसलाई इच्छा हुन्छ उहाँहरू आउनुहुन्छ नि, टाढा टाढादेखिबाट आइरहनु भएको छ। अब यहाँ त लाखौँ लाखौँको भक्तको भगवानको कृपा छ, भगवानलाई आस्था छ, भगवानमा धेरै आस्था छ भक्तहरूलाई। अनि अब अरूलाई त के कुरा गरौँ है।
हजुर हजुर, यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ?
अब म बसेको त धेरै भइसक्यो। अब मेरो यो रूपै आएको 12 वर्ष भयो।
12 वर्ष।
हजुर, अब यो बसेको त मलाई याद छैन है, मैले सबै बिर्सिसकेको छु।
हजुर,
म अब उसैमा मात्रै छु, श्री पशुपतिनाथमा मात्रै छु। अनि म उहाँकै आराधनामा छु, उहाँकै जप गर्छु, उहाँकै पूजा गर्छु। म त्यति चडक फडक पनि मैले जानेको छैन, मैले त्यति पढेको पनि होइन। अनि आज बाबाको कृपा भइरहेछ, म 65 वर्षकी भइसकेँ।
65 वर्ष पुग्नुभयो।
हजुर, अनि त्यो भएर अब सबैले भगवानमा आस्था राखेको भइदिए आज यो देशको यो हालत हुने थिएन होला। पशुपतिनाथमा पनि खोइ कसैलाई शान्ति भएको मैले कसैलाई पनि देखेको छैन है। किनभने धर्ममा आस्था राखेर आउँछन्, तर भगवान पशुपतिनाथलाई चिन्न कसैले पनि सकेको छैन। त्यहाँभित्र बसेका सेवकहरूको पनि एउटा केही उद्धार गरिदिनु पर्यो।
हजुर
मैले त यो भन्छु है, किनभने अनि त्यहाँभित्र बसेर खुसी त मैले देख्दैन है, किनभने देखेका छैन।
हजुर
किन मलाई पनि भगवानको केही कृपा छ है। अब जे भए पनि भगवान पशुपतिनाथले आँखा खोल्दै हुनुहुन्छ, आँखा खोल्न धेरै दिन लाग्दैन।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर।
ल भगवान ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपादुका, मन्त्रमूलम गुरुवाक्य, मोक्षमूलम गुरु कृपा।
भगवान पशुपतिनाथले सबैको कल्याण गरोस्।
बाबा पशुपतिनाथ की जय होस्, सबको कल्याण होस्, हजुरहरूलाई शक्ति मिलोस्।
नमस्ते।